नमस्कार साथीहरू, welcome to easy technology. साथीहरू, आज यस भिडियोमा तपाईलाई सिकाउँछु कि तपाईले आफ्नो फेसबुक पेजलाई वा प्रोफाइललाई कसरी मोनेटाइज गर्ने। मात्र 2 मिनटमा तपाईले के हुन्छ आफ्नो पेज वा फेसबुकलाई के हुन्छ मोनेटाइज गर्न सक्नुहुन्छ। नेपालमै के हुन्छ मजाले के हुन्छ आफ्नो फेसबुक पेजलाई के हुन्छ मोनेटाइज गर्न सक्नुहुन्छ। र तपाईले के हुन्छ आफ्नो फेसबुकको फोटोबाट या तपाईले रिल्सहरू बनाउनुहुन्छ भने त्यसबाट के हुन्छ राम्रो इन्कम गर्न सक्नुहुन्छ। साथीहरू, युट्युब र तपाईको टिकटक भन्दा र इन्स्टाग्राम भन्दा तपाईको बढी हाई पैसा के हुन्छ हाई इन्कम भनेको के हुन्छ फेसबुकको रिलबाट हुने गर्छ। लगभग धेरै जसो साथीहरूले आजभोलि भिडियो बनाउँछन्, पोस्ट गर्छन् फोटोहरू, त्यसबाट कति कमाइ हुन्छ भन्ने कुरा जुन चाहिँ थाहा हुन्न हैन। अब यत्तिकै पनि मानौ तपाईँले एउटा फोटो अपलोड गर्नुभयो, त्यो फोटोमा तपाईँको 500 400 लाइक आयो, तपाईँको 50 लाइक मात्रै आए पनि तपाईँले केही न केही त्यसबाट तपाईँले पैसा पाउनुहुन्छ। तपाईँको आफ्नो लाइफ स्टाइलमा तपाईँ दिनदिनै घुम्नुहुन्छ, यताउति दिनदिनै फोटो अपलोड गर्नुहुन्छ, त्यसबाट तपाईँले के हुन्छ जस्ट मनोरञ्जनको लागि मात्रै युज गर्नुहुन्छ। तर तपाईँलाई यो कुरा थाहा छैन कि तपाईँले त्यसबाट राम्रो इन्कम पनि गर्न सक्नुहुन्छ। तपाईँको पैसा पनि आउँछ तपाईँको लाइकबाट। हजुरको फोटोमा यदि कसैले के हुन्छ कमेन्ट गर्छ भने तपाईँले त्यसबाट पैसा पनि पाउनुहुन्छ। तर यसको लागि तपाईँले के गर्नुपर्छ भने आफ्नो फेसबुक प्रोफाइल वा पेजलाई के हुन्छ मोनेटाइज गर्न जरुरी छ। मोनेटाइज भएपछि मात्रै तपाईँले के हुन्छ तपाईँको बैंक खातामा डाइरेक्ट के हुन्छ पैसा आउँछ। सबभन्दा पहिला तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँले एउटा फेसबुकको प्रोफाइल बनाउन पर्यो आफ्नो। तपाईँको फेसबुक आइडी त होला पक्कै, यदि छैन भने तपाईँले आजै के हुन्छ एउटा फेसबुक आइडी बनाउनुहोस्। तपाईँसँग 5000 10,000 फलोवर हुनुपर्छ भन्ने छैन साथीहरू है। तपाईँको 1000 2000 तपाईँको फ्रेन्ड भए पनि तिनीहरूलाई के हुन्छ फलोवरको रूपमा कन्भर्ट गर्न सक्नुहुन्छ र मोनेटाइज गर्न सक्नुहुन्छ। जस्तै कि म तपाईँलाई के हुन्छ आफ्नो मोबाइलको स्क्रिन देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। यसमा तपाईँले सबभन्दा पहिला सबभन्दा फर्स्टमा त मैले के गर्छु भने आफ्नो फेसबुकमा जान्छु। यहाँ फेसबुकमा गएर हेर्न सक्नुहुन्छ मेरो फेसबुक जुन चाहिँ तपाईँको नयाँ प्रोफाइल हो साथीहरू, यो यसमा हेर्न सक्नुहुन्छ। गएर म हेर्छु भने लगभग तपाईँको एटलिस्ट 501वटा के हुन्छ तपाईँको फलोवर छन् यसमा है, 501वटा के हुन्छ फलोवर छन्। तर म तपाईँलाई के हुन्छ यसलाई मोनेटाइजको लागि के हुन्छ मैले एप्रुभ गरेर देखाउँछु। तपाईँले लास्टमा भिडियो राम्रोसँग हेर्नु होला। तपाईँले यदि सानो कुरा कुनै छुटाइदिनुहुन्छ भने स्किप गरिदिनुहुन्छ, तपाईँले के हुन्छ राम्रोसँग बुझ्नुहुन्न। त्यही भएर तपाईँले राम्रोसँग के हुन्छ भने पुरै भिडियो ध्यान स्टेप बाई स्टेप पुरै राम्रोसँग ध्यान दिएर हेर्नु होला है। अब हेर्न सक्नुहुन्छ तपाईँको यदि नर्मल प्रोफाइल छ भने तपाईँको यस्तो खालको देखाउन्न है। जस्तै यहाँ छ नि मेरो प्रोफेसनल ड्यासबोर्ड देखेछ, एड टु हिस्टोरी छ, एडभर्टाइज भन्ने देखाइरहेछ नि, यस्तो खालको तपाईँकोमा देखाउन्न होला। अब किन देखाउन्न म तपाईँलाई बताइरहेको छु। यदि तपाईँको प्रोफाइल नर्मल छ भने कस्तो देखिन्छ है, ल जस्ट पहिला एउटा तिनवटा डट छ हेर्न सक्नुहुन्छ। यहाँ थ्री डटमा एकचोटि म टच गर्छु र यहाँदेखि गएर के हुन्छ भने टर्न अफ प्रोफेसनल मोड मेरोमा अन छ, तपाईँकोमा अफ होला है। ओके, जस्ट यहाँ एकचोटि टच गरिदिन्छु, म कन्टिन्यू गरेँ एन्ड टर्न अफ गरिदिन्छु। ओके, एन्ड त्यसपछि यहाँदेखि म क्लोज गरिदिन्छु साथीहरू। एकचोटि फेरि यहाँदेखि गएर म प्रोफाइलमा हल्का थोरै रिफ्रेस गरिदिन्छु। अब कस्तो देखाइरहेछ, नर्मल देखायो है। यसमा तपाईँको जस्तै एडिट प्रोफाइल छ, एड टु हिस्टोरी भने स्टोरी देखाइरहेछ। मतलब तपाईँको जस्तै एउटा नर्मल फेसबुक पेज यो प्रोफाइल हुन्छ नि, जस्तै हामीले फेसबुक आइडी बनाउँछौँ नर्मल, त्यस्तै खाले के हुन्छ नर्मल फेसबुक आइडी जस्तै भयो। अब तपाईँले के हुन्छ यस्तो भएपछि तपाईँले मोनेटाइज गर्न पाउनुहुन्न है। तपाईँले सबभन्दा पहिला के गर्नुपर्छ भने आफ्नो जुन प्रोफाइलको जुन छ त्यसलाई पेजको रूपमा के हुन्छ कन्भर्ट गर्नुपर्छ। एउटा प्रोफेसनल पेजको रूपमा के हुन्छ तपाईँले कन्भर्ट गरेपछि मात्रै के हुन्छ तपाईँको यो फेसबुक मोनेटाइज हुन्छ। त्यसको लागि सबभन्दा पहिला के हुन्छ भने जस्तै मेरो पहिला थियो त्यस्तै खाले के हुन्छ प्रोफाइलको जुन यो प्रोफाइल छ यसलाई के हुन्छ पेजको रूपमा के हुन्छ कन्भर्ट गर्न पर्यो सबभन्दा पहिला है। जस्तै के हेर्न सक्नुहुन्छ थ्री डटमा एकचोटि म फेरि क्लिक गर्छु यहाँ। ओके, यहाँ टच गरेर यहाँदेखि जानुहोस् टर्न अन प्रोफेसनल मोड। तपाईँकोमा यदि सेम यस्तै देखाइरहेको छ है, राम्रोसँग ध्यान दिएर तपाईँले हेर्नुहुन्छ भने मजाले के हुन्छ बुझ्न सक्नुहुन्छ। सेकेन्ड लास्टमा छ यहाँ टर्न अन प्रोफेसनल मोड भन्ने छ। ओके, जस्ट एकचोटि यहाँ म टच गर्छु। त्यसपछि तपाईँले यसमा केही नगर्नु है। अब यसमा धेरै कुरा लगभग तपाईँको यहाँ दिएको छ है, लगभग यो प्रोफेसनल मोडमा गरेपछि के के फाइदा हुन्छ भनेर धेरै कुरा छ यहाँ। Use your existing profile, more peoples can follow you, ठिक छ। तपाईँको धेरै मान्छे तपाईँलाई के भन्छन् फलो गर्छन् प्रोफेसनल मोड भएपछि। अनलक एक्सनेबल इन्स्ट्यान्ट भनेको छ। त्यसपछि get paid for your content भनेको तपाईँले यदि एउटा फोटो हाल्नुहुन्छ, रिल बनाउनुहुन्छ, कुनै तपाईँले एउटा भिडियो हाल्नुहुन्छ भने त्यसबाट तपाईँले के हुन्छ पैसा पनि पाउनुहुन्छ। तपाईँको ब्याङ्क खातामा डाइरेक्ट के हुन्छ पैसा जान्छ। ओके, अब यहाँदेखि जस्तो के हुन्छ म अपडेट your profile भनेको छ, एकचोटि जसमा के हुन्छ यहाँदेखि अपडेट गरेँ। ओके, त्यसपछि यहाँ अब नेक्स्ट गरेर जाने, यसमा केही गर्न पर्दैन। Welcome to professional मोड तपाईँलाई भनिसक्यो। एउटा तपाईँको जुन नर्मल जुन प्रोफाइल थियो एउटा के हुन्छ पर्फेक्ट के हुन्छ एउटा पेजको रूपमा के हुन्छ कन्भर्ट हुन्छ। ओके, डिफाइन your audience भनेको छ। अब यसमा अरू पनि के कुरा छन्, म तपाईँलाई के हुन्छ जस्ट अहिले नेक्स्ट गरिदिन्छु। यहाँदेखि सिधै नेक्स्ट गरेँ। त्यसपछि डिफाइन your audience भनेको छ, you can let more people see your content भनेको जब तपाईँले एउटा फोटो भिडियो हाल्नुहुन्छ भने धेरै मान्छेले हेर्छन् त्यसलाई, त्यसमा भ्युज राम्रो आउँछ यदि प्रोफेसनल मोडमा तपाईँले राख्नुहुन्छ भने। ओके, जस्ट यहाँदेखि नेक्स्ट गरिदिउँ। त्यसपछि यहाँ छ, अब सबभन्दा पहिला बढी ध्यान दिनु भनेको यहाँ छ है साथीहरू। धेरै जसोले के गर्छन् भने आफ्नो प्रोफाइल लक गरेर राखेका हुन्छन् है, ठिक छ। चुज your default audience भनेको छ। अडियन्स भनेपछि तपाईँले के भन्छ, तपाईँ जुन फोटो र भिडियो तपाईँको हेर्छन्, जुन तपाईँले मान्नु एउटा भिडियो हालिदिनु भयो, एउटा रिल्स हालिदिनु भयो, त्यो रिल्सलाई कतिजना मान्छेले हेर्ने भने तपाईँले आफै डिसाइड गर्ने कुरा हो यो। तपाईँले यदि मानव फर इक्जाम्पल फ्रेन्डमा राख्नुहुन्छ है, मानव जस्ट यहाँ तिनवटा अप्सन छ, एउटा कस्टम छ, फ्रेन्ड छ र पब्लिक भन्ने छ। यहाँ तपाईँले फ्रेन्ड राखिदिनुहुन्छ भने के हुन्छ भने त्यसबाट तपाईँले जति तपाईँले फोटो या भिडियो कुनै तपाईँले रिल्स राख्नुहुन्छ, तपाईँले आफ्नो उसमा प्रोफाइलमा अपलोड गर्नुहुन्छ भने त्यो तपाईँको साथीहरूले मात्रै हेर्न पाउँछन्, अरूले बाहिरले हेर्न पाउँदैन है। त्यो कुरा तपाईँले राम्रोसँग ध्यान दिनुहोस् यहाँ। त्यही भएर अनि कस्टम छ, कस्टममा जस्तै यहाँदेखि म टच गर्छु भने के हुन्छ, यहाँ तपाईँले कसलाई देखाउन चाहनुहुन्छ भने आफै के हुन्छ तपाईँले बुझ्न सक्नुहुन्छ। तर तपाईँले यदि पैसा कमाउन चाहनुहुन्छ आफ्नो फेसबुकबाट है, आफ्नो फेसबुक प्रोफाइलबाट फोटो जुन भिडियो हाल्नु त्यसबाट तपाईँले पैसा कमाउन चाहनुहुन्छ भने सबभन्दा माथिको जुन छ त्यो राख्नु होला। सजेस्टेड भनेपछि तपाईँले यदि पब्लिक राख्नुहुन्छ भने तपाईँको जति पनि फोटो भिडियो हुन्छ तपाईँको वर्ल्ड वाइड के हुन्छ भ्यू जान्छ, तपाईँको वर्ल्ड वाइड के हुन्छ तपाईँको राम्रोसँग ग्रो भइरहेको हुन्छ त्यसबाट। ओके, जस्ट यहाँ पब्लिक राखेर के हुन्छ नेक्स्ट गरिदिन्छु। त ख्याल गर्नु, तपाईँ यदि फ्रेन्ड राख्नुहुन्छ त्यसलाई के गर्नुहोस्, तपाईँले सिम्पली पब्लिकमा राख्नु होला है। ओके, जस्ट यहाँदेखि के हुन्छ सबै पब्लिक राख्नु, राम्रोसँग ध्यान दिनुहोस् है। जस्तै छ अब who can see your post, तपाईँको पोस्ट स्टोरी रिल्सहरू कसले हेरोस्, पब्लिक भनेपछि जसले पनि हेर्न पाओस् है। अर्को छ allow others to share your public stories and reels to other stories भनेपछि तपाईँको जुन भिडियो छ, फोटो छ, तपाईँले पोस्ट गर्नुहुन्छ त्यो सबै अरूले पनि सेयर गर्न पाउन् भनेर तपाईँले के हुन्छ यहाँदेखि मतलब एक्टिभ गरेर राख्नु होला। अर्को छ who can comment on your public post भनेको तपाईँले जुन फोटो अपलोड गर्नुहुन्छ, रिल्स राख्नुहुन्छ, भिडियो राख्नुहुन्छ फेसबुकमा, त्यसमा कसले कसले कमेन्ट गर्न पाउँछ, त्यसमा पब्लिक राख्नु, जसले पनि कमेन्ट गर्न पाओस्, आफ्नो प्रतिक्रिया दिन पाओस् त्यो भिडियोमा है। अर्को छ पब्लिक प्रोफाइल इन्फर्मेसन भने तपाईँको पब्लिक यो प्रोफाइल छ कसले हेर्न पाओस् भन्ने, त्यो पनि पब्लिकमै राख्नु होला है। सबै जति पनि छ सबै के हुन्छ यहाँदेखि सबै पब्लिकमा राख्नु होला। अर्को छ लास्टको सबभन्दा बढी ध्यान दिनुपर्ने छ है, do you want to search engine outside Facebook to link your profile, यसलाई अन गरेर राख्नु होला। ख्याल गर्नु है, जुन तपाईँको प्रोफाइल छ के हुन्छ एङ्गेज भइरहेको हुन्छ, सर्च इन्जिनमा आइरहेको छ, त्यसरी के हुन्छ यसलाई राख्नु होला। जस्ट यहाँदेखि म कन्फर्म एकचोटि टच गरिदिन्छु। त्यसपछि यो default audience on Facebook has been updated भनेको छ, फेरि नेक्स्ट गरिदिनुहोस् यहाँदेखि। ओके, जस्ट फेरि नेक्स्ट गर्नुहोस्, यसमा केही गर्न पर्दैन, तपाईँले जस्ट सिम्पली के हुन्छ नेक्स्ट गरिदिनुहोस् यहाँ। ओके, हेर्न सक्नुहुन्छ है, एड फ्रेम भनेको छ, मैले फ्रेम यसमा राख्न चाहेन है, सिम्पली जस्ट यहाँदेखि स्किप गरिदिन्छु। फ्रेम स्रेम राखेर काम छैन कि तिनी सबै बकवास, जस्ट स्किप गरौँ। अनि त्यसपछि गो टु प्रोफेसनल ड्यासबोर्ड भनेर छ। अब तपाईँको जुन छ यहाँ एक्चुअली टच गर्नुहुन्छ भने तपाईँको जुन प्रोफाइल छ सिम्पल अब रिच मोर पिपल भनेको छ यसमा है, this week focus भनेको छ। अब तपाईँले के हुन्छ भने यसमा फोटोहरू भिडियो डेली अपलोड गर्नुपर्छ। यहाँ के भन्नु छ, अब तपाईँले कसरी आफ्नो टार्गेट पुरा गर्ने, यसमा क्रिएट न्यू ग्रुप पोस्ट भनेको छ, तपाईँले के हुन्छ ग्रुप पोस्ट गर्नुहोस् यसमा। Create 5 new public post, तपाईँले कमसेकम 5वटा के हुन्छ एक हप्तामा एउटा फोटो 5वटा फोटो हाल्न पऱ्यो आफ्नो पोस्ट मतलब प्रोफाइलमा है। Get 10 interaction on your post भने कमसेकम 10जना के हुन्छ तपाईँको उसमा इन्ट्रेक्सन दिन पऱ्यो, रियाक्ट गर्न पऱ्यो, कमेन्ट गर्न पऱ्यो। अब अभियसली पनि एउटा कसैले फोटो अपलोड गर्छ भने 10-15वटा लाइक त मजाले आउँछ नि त होइन, हो त्यो कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। Get 20 more views on your content भनेको छ यसमा। अब जस्ट के हुन्छ सिम्पली म यो सबै ब्याक गरिदिन्छु है सिम्पली यहाँदेखि। ओके, सब ब्याक गरेँ। ब्याक गरेपछि म फेरि प्रोफाइलमा गएर एकचोटि रिफ्रेस गर्छु। अनि त्यसपछि हेर्न सक्नुहुन्छ के हुन्छ, फेरि के हुन्छ प्रोफेसनल मोडमा आयो कि न यो। यस्तै नर्मल प्रोफाइलबाट के हुन्छ एउटा प्रोफेसनलको रूपमा के हुन्छ भयो। जुन सिम्पल प्रोफाइल हुन्छन् तिनमा र प्रोफेसनल प्रोफाइलमा धेरै कुरा फरक हुन्छ। तपाईँले एउटा भिडियो हाल्नुहुन्छ भने तपाईँको 2000, 200, 300 भ्यू जान्छ, तर प्रोफेसनल मोडमा तपाईँले राखेर एउटा भिडियो राखेर चेक गर्नुहोस् त, ह्यासट्यागहरू लगाएर राख्नुहोस्, 2000 3000 भन्दा माथि भ्यू जान्छ। तपाईँको जति धेरै भ्यू आउँछ त्यति नै तपाईँको के हुन्छ पैसा बढी आउँछ। ओके, अब यसलाई मोनेटाइज कसरी गर्ने त तपाईँको हामीले कन्भर्ट गऱ्यौँ पेजको रूपमा है, यसलाई हामीले मोनेटाइज कसरी गर्ने अब। ओके, त्यसको लागि यहाँदेखि म गएँ आफ्नो प्रोफाइलमा, अनि यहाँदेखि चुज गर्नुहोस् प्रोफेसनल ड्यासबोर्ड भन्ने, यसमा चाहिँ टच गरिदिनुहोस्। यहाँदेखि तपाईँले के हुन्छ भने एक्सप्लोर अन your भनेको छ, यहाँदेखि मैले जस्ट यसलाई हटाइदिन्छु। एन्ड हेर्न सक्नुहुन्छ तपाईँको हुन्छ हल्का थोरै माथि जुन छ थोरै राइट साइडमा सार्नुहोस्, अनि यहाँ चाहिँ मोनेटाइजेसन भन्ने अप्सन दिएको छ यहाँ है। ओके, जस्ट यहाँदेखि के हुन्छ मोनेटाइजेसनमा एकचोटि टच गरिदिनुहोस्। अब साथीहरू सबभन्दा बढी ध्यान दिनुको यहाँनिर हो है तपाईँले, ठिक छ। यो नयाँ प्रोफाइलमा नयाँ तरिकाले के हुन्छ मोनेटाइज गरिरहेको छु। जुन यहाँ तपाईँको छ नि कन्टेन्ट मोनेटाइजेसन भन्ने, यो तपाईँकोमा आउन पर्यो है। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको तेस्रो नम्बर फर्स्टमा छ stars, subscription, content monetization, store front. अब यिन सबै जुन छ हामीले हटाएर चाहिने हामीलाई भनेको तेस्रो नम्बरको है, जुन कन्टेन्ट मोनेटाइजेसन छ यसमा हामीले के हुन्छ भने टच गर्ने हो। यहाँ के भनेको छ earn money from Facebook for all of your well performing eligible content भनेको इलिजिबल भने तपाईँको त्यस्तो खालको पोस्ट गर्न भएन जुन तपाईँको आपत्तिजनक हुन्छ, जस्तो तपाईँको हल्का फुल्का ब्लडहरू यताउति देखाएको या तपाईँको लडाइँ झगडा मारपिट भएको अलि अपशब्दहरू बोलेको हुन्छ, अनि त्यसपछि हुन्छ नि आपत्तिजनक भाषाहरू बोल्छन्, तपाईँको विवादित तपाईँको होइन बोली बोल्छन्, त्यस्तो खाले कन्टेन्ट राख्न भएन। तपाईँले आफ्नो राम्रो शुद्ध कन्टेन्ट राख्नु, शुद्ध फोटो तपाईँको शुद्ध भिडियो राम्रो बनाउनुहोस् एकदम पोजिटिभ तरिकाले, त्यसबाट तपाईँले के हुन्छ राम्रो पैसा कमाउन सक्नुहुन्छ। अब एकचोटि म गएँ कन्टेन्ट मोनेटाइजेसनमा। त्यसपछि अब यसमा हेर्न सक्नुहुन्छ यहाँ इन्भिटेसन ओन्ली भने तपाईँ यसलाई के हुन्छ अब एप्लाई गर्न सकिन्छ यहाँदेखि है। ओके, अब मैले यहाँ भोइस बन्द गरेको छु कि यसको भोइस मलाई मन पर्दैन यहाँ, त्यही भएर मैले बन्द गरेर राखेको छु। ओके, कन्टेन्ट मोनेटाइजेसन बेटा भन्ने छ यहाँ, सपोर्ट होम छ र लर्न भन्ने छ। अब यहाँदेखि नोटिफाईमा के हुन्छ एकचोटि म टच गर्छु है सिम्पली। अब यहाँदेखि हुन्छ मेरो च्यानल के हुन्छ नोटिफिकेसनको लागि गइहाल्छ। जस्ट यहाँदेखि नोटिफाईमा टच गरिदिन्छु। Okay, you are on the waiting list. Being on the waiting list doesn't guarantee access. We are actively working on expanding to this program भनेको छ है। जब मेरो प्रोफाइल मोनेटाइज भइहाल्छ त्यसपछि मलाई एउटा नोटिफिकेसन आउँछ है। यसरी गरेर के हुन्छ तपाईँले के हुन्छ एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको यदि नयाँ प्रोफाइल छ भने तपाईँले के हुन्छ यो तरिकाले मोनेटाइजमा के हुन्छ एप्लाई गर्न सक्नुहुन्छ मजाले। यसबाट के हुन्छ भने तपाईँले के हुन्छ राम्रो पैसा कमाउन सक्नुहुन्छ आफ्नो फेसबुकबाटै। साथीहरू अब लगभग यही तरिकाले के हुन्छ मोनेटाइज गर्ने हो। वेटिङ लिस्टमा गइसकेछ मलाई के हुन्छ एउटा नोटिफिकेसन आउँछ, त्यसपछि मैले के हुन्छ थाहा पाइहाल्छु कि मेरो च्यानल के हुन्छ मोनेटाइज भइसकेछ। ओके, अब जति पनि यहाँ मैले फोटोहरू अपलोड म त खासै अपलोड गरेको छैन कि नयाँ हो यो होइन, हेर्न सक्नुहुन्छ रिल राखेको छु मैले। अब यसमा जति पनि छन् यहाँ हेर्न सक्नुहुन्छ टोटल्ली लगभग 1-2 लाख त आएकै छ, यहाँ 16 लाख आएको छ यसमा। अब म रिल्समा मैले गएर भ्युज हेर्छु है, किनकि नयाँ च्यानल हो, यसमा धेरै मैले पोस्ट गरेको छैन है, यो नयाँ प्रोफाइल हो। हेर्न सक्नुहुन्छ एउटामा तपाईँको 170 69 भ्युज गएको छ, एउटामा 62, एउटामा तपाईँको 99 भ्युज गएको छ भने राम्रो हो नि त यो, किनकि तिनवटा भिडियो मात्रै छैन चाहिँ। यहाँ त मान्छे हजार हजार भिडियो राख्दा पनि केही रङ ग्रो हुँदैन, तर मैले तिनवटा भिडियो राखेर पनि के हुन्छ राम्रो भ्युज गएको छन्। ओके, सो अब बुझ्न सक्नुहुन्छ यो तरिकाले के हुन्छ तपाईँले आफ्नो फेसबुक पेजलाई के हुन्छ मोनेटाइज गर्न सक्नुहुन्छ। साथीहरू तपाईँलाई यसमा अझै पनि केही जान्न बुझ्न छ भने मलाई कमेन्ट गर्नुहोला, म रिप्लाई गर्छु। एन्ड च्यानलमा नयाँ आउनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नका लागि। साथीहरू आजको भिडियो यति नै हो, नेक्स्ट भिडियो भेट्छु नयाँ कन्टेन्टको साथमा, तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।